नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। नेपाल ट्रेड युनियन महासंघ जीफोन आबद्ध क्युपेक नेपालले जेठ 18 गते 29औं स्थापना दिवस देशभर विविध कार्यक्रम सहित मनाएको छ। केन्द्रीय अध्यक्ष शान्ता बस्नेतको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जीफोन अध्यक्ष विनोद श्रेष्ठले योगदानमा आधारित सामाजिक सुरक्षा श्रमिकहरूको सुरक्षाका लागि अनिवार्य रहेको भन्नुहुँदै कार्यान्वयनका लागि क्युपेक नेपालको पहल कदमी महत्वपूर्ण हुने बताउनुभयो। कार्यक्रममा जीफोन उपाध्यक्ष तथा क्युपेक नेपालका संस्थापक अध्यक्ष जितेन्द्र श्रेष्ठ, जीफोन उपमहासचिव नन्दनाथ लुइटेल, बागमती प्रदेश अध्यक्ष रामहरि नेपाल र राष्ट्रिय कमिटी सदस्य भीमजला राईले स्थापना दिवसको शुभकामना मन्तव्य राख्नु भएको थियो। नेपाल ट्रेड युनियन महासंघ जेफोनले जेठ 18 गते वर्तमान सन्दर्भमा राइट सेयरिङ विषयक छलफल कार्यक्रम जेफोन स्कुल अनामनगरमा सम्पन्न गरेको छ। कार्यक्रममा अध्यक्ष विनोद श्रेष्ठले विषयबारे प्रकाश पार्नुहुँदै जेफोन र आबद्ध युनियनको दृष्टिकोणमा सम्मान हुनुपर्ने भन्नुहुँदै यस क्षेत्रको युनियन आन्दोलनका बारेमा नीतिगत विषयका बारेमा प्रकाश पार्नु भएको थियो। महासचिव लक्ष्मण शर्माले वर्तमान सन्दर्भमा नेपालको राइट सेयरिङ सम्बन्धी व्यवस्था, जेफोन आईएलओ र आईटीयूसीको दृष्टिकोण र डब्लुएसएम एसिया प्रतिनिधि ब्रुनोले अन्तर्राष्ट्रिय अभ्यासका बारेमा प्रस्तुति गर्नुभएको सो कार्यक्रममा सहभागीहरूले युनियन विस्तार र आन्दोलनबारे जिज्ञासा राखेका थिए। जीफोन आबद्ध नेसो हुमायूँले जेठ 15 गते प्रस्तुत आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सर्वोच्च अदालतको संवैधानिक बेन्चबाट खारेज गरिएको 10% सेवा शुल्कलाई नेपाल सरकारले कानून बनाएर कार्यान्वयन गर्ने भन्ने व्यवस्थालाई स्वागत गर्दै नेपाल सरकार जीफोन लगायत निरन्तर प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सेवा शुल्क प्राप्तिको आन्दोलनमा संलग्न सबैमा धन्यवाद दिएको छ। जीफोन आबद्ध न्यासो मस गण्डकी प्रदेश कमिटिको जेठ 17 गते सम्पन्न बैठकले संगठनको स्थापना दिवस असार 9 गतेको सन्दर्भमा रक्तदान, सदस्यलाई सम्मान तथा दीप प्रज्वलन गरी मनाउने निर्णय गरेको छ। जीफोन आबद्ध हुइनको जेठ 17 गते जीफोन सचिव हरिबहादुर कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न लुम्बिनी प्रदेशको दोस्रो अधिवेशनले नवराज नेउपानेको अध्यक्षतामा 9 सदस्यीय प्रदेश कमिटी चयन गरेको छ। सो अधिवेशनमा हुइन केन्द्रीय अध्यक्ष आनन्द थामी लगायतका नेतृत्वले अधिवेशन सफलताको शुभकामना मन्तव्य राख्नु भएको थियो। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।